बोरिङ गर्ने क्रममा ग्यास आयो भनिसकेपछि अहिले यहाँ यसरी निक्लिरहेको अवस्था छ।
टोलवासीहरू 50 मिटर भन्दा बाहिर गएर बस्दिनु होला र विद्युतीय सामग्री र आगोजन्य पदार्थहरू कुनै पनि प्रयोग नगरिदिनु हुनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा छौँ। यो जोरपाटी चोकबाट अगाडिपट्टि यो बिहानैदेखि पानी बोरिङ गर्ने क्रममा यो ग्यास निक्लिसकेपछिको अवस्था हो र यो बिहान 9 बजीदेखिको अवस्था अहिले पनि उस्तै रहेको छ। झन बढी मात्रामा चाहिँ मुस्लोहरू अहिले फैलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरिका घरहरू विक्षिप्त बनेका छन्। देख्न सक्नुहुन्छ सबै यो चाहिँ यो घरहरू देख्न सक्नुहुन्छ वरिपरिको। हेर्नुहोस्, हेर्नुहोस् यहाँ घरहरूमा सब क्षति पुगेको अवस्था छ। यो धुवाँ मुस्लो यतिखेर यहाँ रहेका छौँ। हेर्नुहोस् यहाँ म नजिकैबाट यो हामीले दृश्य लिइरहेका छौँ। गोकर्णेश्वर नगरपालिकाले यतिखेर सूचना पनि जारी गरिसकेको अवस्था छ।
50 मिटर वरिपरि बस्नुभएका टोलवासीहरू 50 मिटर भन्दा बाहिर गएर बस्दिनु होला र विद्युतीय सामग्री र आगोजन्य पदार्थहरू कुनै पनि प्रयोग नगरिदिनु हुनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। 50 मिटर भन्दा बाहिर बस्दिनु हुनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। 50 मिटर भन्दा बाहिर बस्दिनु होला र राति सुत्ने अवस्थामा भेन्टिलेटर खुलेर बस्दिनु हुन होला। रातिको समयमा पनि यो यसबाट निक्लिन सक्ने ग्यासले असर गर्न सक्ने भएको जानकारी प्राप्त भएको हुनाले घरभित्र बस्दाखेरि भेन्टिलेटरहरू खोलेर बस्दिनु हुनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
र यहाँ सुरक्षाकर्मी तैनात गरिएको छ अहिले। र यो मुस्लो यहाँ देख्न सक्नुहुन्छ।
समयमा पनि 50 मिटरभन्दा बाहिर अन्यत्र बस्दिनु हुनका लागि सम्पूर्ण।
मैले यो तपाईँलाई नजिकबाट देखाइरहेको छु। यहाँ यो मुस्लो यो रहेको छ, हेर्नुहोस् यहाँको यस्तो मुस्लो रहेको छ। नजिकबाट मैले तपाईँलाई यो खिचेर देखाइरहेको छु। हेर्नुहोस् नजिकबाट, यो एकदम नजिकबाट यहाँ
पानी भयो भने फेरि डेन्जर हुन्छ होला। ग्यास होइन नि, पानी त फेरि डेन्जर हुन्छ होला।
पानी
होइन, अब पानी त पास हुने ठाउँ भए त गइहाल्छ नि।
झन् झन् बढिरहेको छ अहिले, हेर्नुहोस् झन् झन् बढिरहेको छ, हेर्नुहोस् झन् झन् बढिरहेको छ, झन् झन् बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाले माइकिङ गरेको अवस्था छ र 50 मिटर वरपर रहेका घर बस्तीहरू सबैलाई चाहिँ सुरक्षित रहनको लागि र बत्तीहरू नबालिदिनको लागि, इलेक्ट्रिकहरू प्रयोग नगरिदिनु हुनको लागि नगरपालिकाले अनुरोध पनि गरेको छ। हामीले देख्न सक्छौँ केही छिन अगाडि श्रीबहादुर योगी जो वडा सदस्य हुनुहुन्छ वडा नम्बर 5 को, उहाँले चाहिँ माइकिङ गर्दै सम्पूर्ण वरिपरि रहनेहरूको लागि चाहिँ सजग गराउनु भएको अवस्था छ। बिहान 9 बजीदेखि निक्लिरहेको छ हो त, हो माथि फोहोरा फ्याँकिरहेको छ के। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित यो जोरपाटी चोकबाट भित्रपट्टि यहाँ चाहिँ पानीको बोरिङ गर्ने क्रममा ग्यास आयो भनिसकेपछि अहिले यहाँ यसरी निक्लिरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मजासँग देख्न सक्नुहुन्छ, यसरी गइरहेछ। यो खालको अवस्था सिर्जना भएको छ। हेर्नुहोस् त यहाँ वरिपरिका घरहरू सबै विक्षिप्त बनेका छन् यो फोहोराले। देख्न सक्नुहुन्छ मोटरसाइकलको हालत यस्तो छ, यहाँ यस्तो छ, जानुहोस् यहाँ यस्तो खालको छ घरहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी फोहोर हानिरहेछ। म नजिकैबाट यो भिडियो हामी यतिखेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित जोरपाटी चोकबाट माथितिर केही माथि यो आज बिहान 9 बजेदेखि पानीको बोरिङ गर्ने क्रममा जब 300 फिट गइसकेपछिको अवस्थामा यो मुस्लो आयो। त्यसपछि यो एउटा ग्यास हो भन्ने कुरा भइसकेपछि यसले यतिखेर जोरपाटी सबै तनावग्रस्त अवस्थामा रहेको छ। यहाँले भिडियोलाई देख्न सक्नुहुन्छ नजिकबाट। हामी भिडियो खिचिरहेका छौँ र यहाँका वरिपरिका घरहरू सबै विक्षिप्त बनेको यो अवस्था छ। सबै भिलाम्मे छ, यहाँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ सबै यस्तो छ। यो वरिपरि केही पनि बाँकी छैन, सबै यो खालको अवस्था भएको देख्न सकिन्छ यतातिर। र यहाँ चाहिँ सबै विक्षिप्त बनेको अवस्था छ यतिखेर। यतिखेर गोकर्णेश्वर नगरपालिकाको नगर प्रहरीको टोली, त्यस्तै गरी सुरक्षाकर्मीहरूमा नेपाल प्रहरी र नेपाल आर्मीले यहाँ चाहिँ पहरा दिइरहेको अवस्था छ। बिहानैदेखि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष नारायण सुवेदी, वडा सदस्य श्रीबहादुर योगी, धर्मसिंह, कमला नेपाली, लक्ष्मी पुरासनी लगायत सबैजना खटिरहनु भएको अवस्था देख्न सकिन्छ। यो नजिकबाट हामीले तपाईँलाई यो दृश्य यतिखेर देखाइरहेका छौँ। हामी एकदम नजिकबाट यो भिडियो खिचिरहेका छौँ, एकदम नजिकबाट। हेर्नुहोस्, यो यति मुस्लो, यति फोहोरा दिइरहेको छ यसले, देख्न सक्नुहुन्छ। झन् झन् यो मुस्लो चाहिँ बढिरहेको अवस्था छ है। र केही झिल्काहरू पनि हान्न थालेको छ, आगो फ्याँकिरहेको छ यसले। अहिले चाहिँ आगो फ्याँक्यो र अहिले पहिलाभन्दा केही बढ्यो है फेरि। यसको यो रेसियो यो अलिक बढेको छ।